यहाँहरूलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। आज म क्लास 12 को अकाउन्ट विषय अन्तर्गत युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर भित्रबाट हामीलाई लङ क्वेसनमा 8 मार्क्सको कस्ट सिट क्वेसन सोध्ने गर्छ। यो कस्ट सिटको फर्म्याटको विषयमा कुरा गर्न लागिरहेको छु। हेर्नुहोस् है, तपाईले क्लास 12 लाई विशेष गरी फर्म्याट बेसमा सोलुसन गर्नुपर्ने हुन्छ। त्यो भएकोले तपाईले हरेक फर्म्याटहरूको भिजुअलाइज सर गर्नुभयो भने तपाईलाई पढ्न सजिलो हुन्छ र सोलुसन गर्न पनि सजिलो हुन्छ। त्यसकारण कस्ट सिटमा मैले छोटो बनाएर यसरी एउटा फर्म्याट रेडी गरेको छु। यो फर्म्याटमा तपाईले बेस भएर स्टडी गर्नुभयो भने तपाईलाई सम्झिन पनि सजिलो हुन्छ र म यहाँ कसरी कसरी ओभरहेडहरूलाई छुट्याउने भन्ने कुरा पनि सरसर्ती सजिलो तरिकाले बताइदिन्छु। हेर्नुहोस् है त, हामी कस्ट सिट बनाउने भनेपछि कुनै एउटा प्रोडक्सन कम्पनीले, इन्डस्ट्रीले वस्तु उत्पादन गर्ने कुनै कम्पनी छ भने त्यो उत्पादन गर्ने कम्पनीले वस्तु उत्पादन गर्नुभन्दा अगाडिदेखि बिक्री गरुन्जेलसम्म जे जति खर्चहरू गर्छ ती सबै खर्चहरूलाई एउटै सिटमा राखेर हामीले स्टेटमेन्ट तयार गरियो भने त्यसलाई नै हामी कस्ट सिट भनेर भन्छौँ। कस्ट भनेको खर्च, खर्चहरूको सिट हो यो है, अरू केही पनि होइन। त्यसकारण तपाईले के बुझ्नु पर्यो यहाँनिर भन्दाखेरि वस्तु उत्पादन गर्ने, कुनै गुड्स प्रड्युस गर्ने हो भने गुड्स प्रड्युस गर्नको लागि सबैभन्दा पहिला चाहिने भनेको त र मेटेरियल हो। मैले चाउचाउ बनाउनु पर्यो भने चाउचाउ बनाउनको लागि पिठो चाहिएला, अरू चिजहरू चाहिएला, त्यसका लागि चाहिने सामान जे हो त्यसलाई हामी के भन्छौँ, र मेटेरियल भन्छौँ। त्यसैले हामी सबैभन्दा पहिला मेटेरियलमा खर्च गर्छौँ के, त्यसकारण हामी cost of material consume calculate गर्छौँ, कति कन्ज्युम भयो त भन्ने कुरा। त्यसका लागि हामीले दिमागमा राखिराख्ने कुरा हेर्नुहोस् है, मेटेरियल सबैभन्दा पहिला हाम्रो खर्च मेटेरियलमा हुँदो रहेछ। मेटेरियल पनि हामीले हिजो किनेर ल्याइरहेको मेटेरियल उग्रेको छ र आज युज गर्यौँ भने हिजो बेलुका उग्रिँदा त्यसलाई हामी क्लोजिङ भन्छौँ, आज त्यही चिज युज गर्यौँ भने त्यो के हुन्छ, ओपनिङ हुन्छ। सबभन्दा सुरुमा त हामीसँग भएको मेटेरियल हामी युज गर्छौँ, हामीसँग अलरेडी स्टोरमा छ भने त्यो स्टोरमा भएको सामान युज गर्यौँ भने त्यसलाई हामी ओपनिङ स्टक भनेर भन्छौँ। फर्स्टमा तपाईँको दिमागमा के राख्नु पर्यो, कस्ट सिट बनाउँदा मेटेरियलमा खर्च हुन्छ, मेटेरियल पनि सबभन्दा पहिला के चाहिँदो रहेछ, ओपनिङ स्टक चाहिँदो रहेछ। ओपनिङ भनेको मसँग स्टोरमा भइरहेको सामान म पहिला युज गर्छु, त्यसलाई नै मैले ओपनिङ भन्ने। यो पहिला चाहियो, हेर्नुहोस् है, यो युज भयो। अब सधैँ ओपनिङले त पुग्दैन, भनेको मसँग स्टोरमा भएको सामानले मात्रै त सधैँ पुग्दैन, म बजारबाट फेरि किनेर लिएर आउँछु, थप्छु, त्यसलाई हामी पर्चेज भनेर भन्छौँ। कहिलेकाहीँ डाइरेक्ट मेटेरियल भनेर पनि दिन्छ यसमा, त्यो भनेकै पर्चेज हो। ओपनिङ स्टक, त्यसमा के जोड्नु पर्यो, पर्चेज। अब तपाईँले सामान किनेर लिएर आउँदा के खर्च गर्नुहुन्छ त्यसलाई पनि सँगै जोडिदिनुहोस्। हेर्नुहोस् त है, क्यारिएज इनवार्ड, इनवार्ड भनेको हामीले सामान किनेर लिएर आउँदा तिरेको ट्रान्सपोर्टेसन चार्ज, क्यारिएज भनेको भाडा खर्च, एक्सपेन्सेस अन पर्चेज भनेर दिन्छ कहिलेकाहीँ, के रहेछ expenses on purchase, carriage, custom duty भन्ने छ अर्को, यो भनेको भन्सारमा तिरेको शुल्क। हामीले अर्काको देशबाट आफ्नो देशमा सामान ल्याउनु पर्यो भने त्यो बोर्डर क्रस गर्दाखेरि जुन बोर्डरमा ट्याक्स तिर्छौँ त्यसलाई हामी कस्टम ड्युटी भन्छौँ। यो चाहिँ सामान किन्दा बोर्डरमा तिर्ने भएकोले पर्चेजसँग रिलेटेड खर्च भनेर भन्छौँ। हेर्नुहोस् त, यति कुरा पहिला तपाईँ क्लियर हुनुहोस्। र मेटेरियलको के रहेछ फर्स्टमा याद गर्ने, अहिले नै आइहाल्छ। हेर्नुहोस् है, ओपनिङ स्टक, त्यसमा पर्चेज एड गर्ने, पर्चेजसँग रिलेटेड एक्सपेन्सेस के के रहेछन्, carriage inward, custom duty, expenses on purchase. ठिक छ। अब हामीले किनेको सबै सामान त युज हुँदैन, स्टकमा बाँकी रह्यो भने त्यसलाई हामी क्लोजिङ स्टक भन्छौँ। हामीले किनेको सामान सबै युज भएन, स्टकमा बाँकी रह्यो भने त्यो त कन्ज्युम भएन। त्यही भएर अघि किनेको एमाउन्ट सबै राखेकोले अब हामी स्टकमा बाँकी रहेको चाहिँ के गर्छौँ, घटाउँछौँ। त्यसकारण क्लोजिङ स्टक के हुन्छ, माइनस हुन्छ। यसरी सबै प्लस माइनस गरेर जति एमाउन्ट आउँछ त्यही यहाँ राख्नुहोस्, त्यही टोटल यसमा देखाउनुहोस्, त्यसलाई नै हामी कस्ट अफ मेटेरियल के भन्छौँ, कन्ज्युम्ड भनेर भन्छौँ। भनेपछि कस्ट अफ मेटेरियल कन्ज्युम कसरी निस्किने रहेछ सम्झिहाल्नुहोस् त। Opening stock of raw material, add purchase, carriage inward, custom duty, expenses on purchase, यो सबै जोड्ने र लेस के गर्ने, क्लोजिङ स्टक। अहिले याद भइहाल्यो नि, यसरी तपाईँले गर्नु। अब कस्ट अफ मेटेरियल कन्ज्युम पछाडि तपाईँलाई डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको हुन्छ। हेर्नुहोस् है, के के को भन्दा डाइरेक्ट वेजेस। अब हामीले लेबरमा खर्च गर्छौँ, मेटेरियल त आयो, अब त्यसपछि हामीले काम गर्नको लागि लेबर चाहियो, त्यो लेबरमा भएको खर्च पनि हामी यसमा राख्छौँ। यो वेजेसलाई क्वेसनले डाइरेक्ट र इन्डाइरेक्ट भनेर दिन्छ। इन्डाइरेक्ट भनौँ भने फ्याक्ट्री ओभरहेड भित्र राख्नुपर्छ। म यसको विषयमा अहिले कुरा गरौँला। यहाँनिर हामी यो cost of material consume calculate गरिसकेपछि यसमा चाहिँ हामी डाइरेक्ट अरू एक्सपेन्सेसहरू जोड्छौँ। क्वेसनले डाइरेक्ट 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 भनेर दिन्छ, यसलाई तपाईँ राख्नुहोस्, एकदम सजिलो छुट्याउन है। वेजेस मात्र दियो भने पनि डाइरेक्ट हुन्छ, इन्डाइरेक्ट डाइरेक्ट भनेर छुट्याएन। यो जोडिसकेपछि के आयो त? प्राइम कस्ट आयो। अब प्राइम कस्ट आइसकेपछि अब हामी सामान प्रड्युस गर्नको लागि सबैभन्दा सुरुमा फ्याक्ट्रीमा खर्च गर्छौँ, त्यसैले फ्याक्ट्री ओभरहेड भन्ने हुन्छ। यो फ्याक्ट्री ओभरहेड भित्र पर्ने हेडिङहरू के के चाहिँ फ्याक्ट्रीमा पर्छ त भन्ने मैले यहाँ लेखिदिएको छैन, यो फर्मेट सजिलो होस् याद गर्न भनेर। हेर्नुहोस् है, तपाईँ सम्झिनुहोस् कि प्राइम कस्टमा के जोड्ने, फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेडमा के पर्छ त यहाँ हेर्नुहोस् त है, एकदम सजिलो है। फ्याक्ट्री ओभरहेडमा अब धेरै हेडिङहरू हुन्छन्, मैले मेनली एक्जाममा आउने हेडिङहरू लेखिदिएको छु। फ्याक्ट्री ओभरहेडमा इन्डाइरेक्ट भनेर दियो भने त्यसलाई फ्याक्ट्रीमा राखिहाल्नुहोस्, एकदम सजिलो छुट्याउन है। इन्डाइरेक्ट, डाइरेक्ट भनौँ भने प्राइम कस्ट भन्दा अगाडि ल्याउने, इन्डाइरेक्ट भनौँ भने के गर्ने, फ्याक्ट्रीमा ल्याएर राख्ने। Indirect material, indirect labour, indirect other expenses, indirect भनेर हामीलाई जे कुरा दिन्छ त्यसलाई नै हामीले यसमा ल्याएर राख्ने फ्याक्ट्रीमा है। एक नम्बर सम्झिने फ्याक्ट्रीभित्र के हुँदो रहेछ, इन्डाइरेक्ट। अर्को मेसिनसँग सम्बन्धित खर्च पनि हाम्रो फ्याक्ट्रीमा हुन्छ, किनभने मेसिन त कहाँ युज हुन्छ, फ्याक्ट्रीमा। मेसिनसँग सम्बन्धित भनेको मेसिनको डिप्रिसिएसन फ्याक्ट्रीमा हुन्छ। फ्युल एन्ड पावर भनेको पनि त्यही हो। हेर्नुहोस् त, मेसिन चलाउनको लागि फ्युल चाहिन सक्छ, इलेक्ट्रिसिटी पावर चाहिन सक्छ, हिटिङ एन्ड लाइटिङ भन्ने छ यहाँनिर। यो मेसिनसँग सम्बन्धित भनेर याद गर्नुहोस्। दुईटा कुरा आयो हेर्नुहोस् है, इन्डाइरेक्ट, त्यसपछि मेसिनसँग सम्बन्धित खर्च, मेसिनको डिप्रिसिएसन, मेसिनमा युज हुने फ्युल, मेसिनमा युज हुने पावर, त्यो एक्सपेन्सेस हामी मेसिन केमा राख्दा रहेछौँ, फ्याक्ट्रीमा राख्छौँ। यसपछि फ्याक्ट्री भनेर जोडेर दिन्छ कहिलेकाहीँ। हेर्नुहोस् है, यहाँ मैले फ्याक्ट्री अर वर्क एक्सपेन्सेस भनेको छु। यसमा क्वेसनले के भन्न सक्छ भन्दा वर्क स्टाफ स्यालेरी भनेर दिन सक्छ। वर्क भनेर दियो भने त्यो फ्याक्ट्रीमा राख्ने, फ्याक्ट्री स्टाफ स्यालेरी भनेर दिन सक्छ, त्यो फ्याक्ट्रीमा राख्ने, फ्याक्ट्री रेन्ट भनेर दिन सक्छ, फ्याक्ट्रीमा राख्ने, फ्याक्ट्री इन्सुरेन्स भन्न सक्छ, फ्याक्ट्रीमा राख्ने। यसरी हामीले राख्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। यो चाहिँ फ्याक्ट्री ओभरहेड भयो। अब यो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडको भ्यालु जोडेर आइसकेपछि फ्याक्ट्री कस्ट इन्कर्ड भन्ने आउँछ। यसमा हामी वर्क इन प्रोग्रेस, यहाँ मैले WIP लेखेको छु, opening stock of work in progress, closing stock of work in progress add less गर्नुहोस्। बाँकी रहेको एमाउन्टलाई के भन्नु पर्यो, फ्याक्ट्री कस्ट भन्नु पर्यो। त्यो फ्याक्ट्री कस्टमा फेरि हामी अब हाम्रो अफिसमा पनि खर्च हुन्छ, फ्याक्ट्रीमा मात्रै त खर्च हुँदैन। अफिस रिलेटेड एक्सपेन्सेसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेर दिन्छ, कहिलेकाहीँ हेडिङै दिन्छ। अब तपाईँ यसो सम्झिनुहोस्, अफिसभित्र कस्तो खर्च हुन्छ होला, आफै पनि आउँछ। अफिसमा काम गर्ने कर्मचारीलाई स्यालेरी दिनु पर्यो, स्यालेरी पनि त्यसैमा भयो। यो हेडिङहरू दिन सक्छ। यहाँ मैले भित्र फर्मेट लामो हुन्छ भनेर लेखिदिएको छुइनँ, बाहिर लेखिदिएको छु। यो हेडिङ यदि क्वेसनमा सोध्यो भने हामीले कुन चाहिँ फ्याक्ट्रीमा, कुन चाहिँ अफिसमा, कुन चाहिँ सेलिङमा पर्छ छुट्याउनु पर्छ। हेर्नुहोस् है, यहाँ मैले मेन हेडिङहरू लेखिदिएको छु। यहाँ फ्याक्ट्री ओभरहेड, यहाँ अफिस ओभरहेड, यहाँ सेलिङ ओभरहेड भनेर यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। अहिले हामी अफिसमा छौँ। अफिसमा काम गर्ने कर्मचारीको स्यालेरी, अफिस इन्सुरेन्स, अफिसको भाडा, रेन्ट एक्सपेन्सेस, स्टेसनरी, अफिसमा चाहिने फाइलहरू, कपी डट पेनहरू, कागजपत्रहरू, स्टेसनरी, टेलिफोन, अफिसको टेलिफोन खर्च, अडिट फी र लिगल चार्ज भन्ने यो अलिकति याद गरिराख्नुहोस् है। अडिटरले हिसाब किताब चेक गर्दाखेरि लिएको पैसा जुन अडिटरलाई दिन्छौँ हामी अफिसले, त्यो चाहिँ अफिसियल एक्सपेन्सेस मान्छौँ। लिगल चार्ज भनेको हामीले कानुनी प्रक्रियाहरू पुरा गर्दाखेरि, अफिस सुरु गर्दाखेरि हामीले विभिन्न ठाउँबाट चाहिँ रजिस्ट्रेसनहरू ल्याउने, विभिन्न कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसका लागि गरेको खर्चलाई लिगल चार्ज, लिगल फी भन्छौँ। यो एक्जाममा आइरहेको छ, याद गर्नुहोस्। अडिट फी र लिगल चार्ज यसलाई कहाँ राख्नु पर्दो रहेछ, अफिसमा। डिप्रिसिएसन अफ अफिस एसेट्स, अब हेर्नुहोस् है, डिप्रिसिएसन तिनवटा हामीलाई प्राय गरेर दिइरहन्छ। मेसिनको डिप्रिसिएसन फ्याक्ट्रीमा, अफिस एसेट्सको डिप्रिसिएसन अफिसमा, डेलिभरी भेनको डिप्रिसिएसन, डेलिभरी भेन भनेको चाहिँ सामान बेच्नको लागि युज गरेको भेनको डिप्रिसिएसन चाहिँ सेलिङमा, बेच्न युज गरेको भेन भएकोले त्यो सेलिङमा आयो।
यसरी डिप्रिसिएसनलाई तिनवटा ओभरहेडहरूमा हामीले छुट्याउनुपर्छ। कहिलेकाहीँ क्वेसनले डिप्रिसिएसन मात्रै भनेर दिन्छ, त्यति बेला तपाईँ फ्याक्ट्रीमा राख्नुहोस् है। केही भनेन, मेसिनको हो कि अफिस एसेट्सको हो कि डेलिभरी भेनको हो भन्ने क्लियर भएन भने केमा राख्ने? फ्याक्ट्रीमा राख्ने। यसपछि जेनरल एक्सपेन्सेस, सामान्य खर्चहरू, यसलाई पनि हामी अफिसमा राख्छौँ। अदर अफिस एक्सपेन्सेस, अफिस जोडेर दियो भने अफिस भनेर हेडिङहरू दिन सक्छ। Office rent, office salary, office चाहिँ म्यानेजिङ डाइरेक्टर्स स्यालेरी, थुप्रै हेडिङहरू हाम्रो फर्मेटमा छ। तर मेनली तपाईलाई एक्जाममा सोद्धा यसरी सोध्छ, यो हेडिङहरू सोध्छ, याद गर्नुहोस् है। तपाईलाई फर्मेट आयो भने एकदम सजिलो तरिकाले के हुन्छ त, यो कस्ट सिट सोल्युसन गर्न सजिलो हुन्छ। अब यो अफिस ओभरहेड जोडेपछि हेर्नुहोस् त, यो फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोडेपछि के आयो? कस्ट अफ प्रोडक्सन आयो। कस्ट अफ प्रोडक्सनमा फिनिस गुड्सको ओपनिङ क्लोजिङ एड लेस गरिदिनुहोस्। Opening stock of finish goods add, closing stock of finish goods less. यो एड लेस गरेपछि जति भ्यालु आउँछ त्यसलाई हामी कस्ट अफ के भन्छौँ? गुड्स सोल्ड भनेर भन्छौँ। अब यो कस्ट अफ गुड्स सोल्डमा फेरि जोड्ने के रहेछ? सेलिङ। सेलिङसँग सम्बन्धित खर्च। अब सामान बेच्दा कस्तो खर्च हुन्छ होला? हेर्नुहोस् है, सामान बेच्दाखेरि हुने, तपाईँ आफै यसो सम्झिनुहोस्, बेच्नुभन्दा अगाडि एडभर्टाइज गर्नु पर्यो, एडभर्टिजमेन्ट एक्सपेन्सेस। सोरुम रेन्ट भनेको उत्पादन गरेको सामान सोरुममा लगेर राख्नु पर्यो, मान्छेले देख्ने ठाउँमा राख्नु पर्यो, आकर्षक तरिकाले राख्नु पर्यो। त्यो सोरुममा राख्नको लागि आफ्नो घर छैन भने भाडा तिर्नु पर्यो, सोरुम रेन्ट पनि के भयो? सेलिङ। कमिसन डिस्काउन्ट, सामान बेच्दाखेरि सेल्सम्यानहरूलाई कमिसन दिनुपर्ने होला, कस्टमरलाई डिस्काउन्ट दिनुपर्ने होला। यो डिस्काउन्ट कमिसन जहिले पनि सेलिङमा क्रिएट हुने कुरा हो। त्यसपछि प्याकिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेस भनेको मार्केटिङसँग सम्बन्धित खर्च, प्रमोसनमा डोर टु डोर घर घरमा गएर चाहिँ बेच्ने चलन हुन्छ हैन, त्यस्तो खालको ट्राभलिङ एक्सपेन्सेस छ भने पनि सेलिङमा राख्नु पर्यो। डिप्रिसिएसन अन डेलिभरी भेन, मैले अघि भने डेलिभरी भेन सामान घर घर पुर्याउन डेलिभर गर्नको लागि युज गरेको भेन, बेच्नको लागि युज गरेको भेन, जुन भेनको डिप्रिसिएसन सेलिङमा हुन्छ। क्यारिएज आउटवर्ड, हामीले अघि यहाँनिर क्यारिएज इनवार्ड भनेर लेखेका छौँ। इनवार्ड भनेको सामान भित्र ल्याउँदा, त्यही भएर पर्चेजसँग सम्बन्धित भयो। सामान किनेर लिएर आउँदा तिर्ने भाडा खर्चलाई क्यारिएज इनवार्ड, बेच्दा तिर्ने भाडा खर्चलाई आउटवार्ड भन्छौँ। त्यसैले यो आउटवार्ड चाहिँ सेलिङमा हुन्छ। एक्सपेन्सेस अन सेल्स, सेल्ससँग रिलेटेड अरू एक्सपेन्सेस छ भने यसलाई पनि हामीले सेलिङमा देखाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, यसरी तपाईँले यो कस्ट सिटलाई याद गर्नुहोस्। कसरी याद गर्ने रहेछ सर एकपटक फेरि हेर्नुहोस् त, तपाईँलाई म पढ्ने तरिका दिन्छु। Opening stock of raw material, add purchase, पर्चेजसँग related के के आउँदो रहेछ, carriage inward, expenses on purchase र कस्टम ड्युटी। त्यसपछि कस्ट अफ र मेटेरियलको चाहिँ क्लोजिङ स्टक लेस गरिसकेपछि कस्ट अफ मेटेरियल कन्ज्युम आउँदो रहेछ। अब डाइरेक्ट एक्सपेन्सेस जोड्ने प्राइम कस्ट आउँदो रहेछ, फ्याक्ट्री ओभरहेड जोड्ने फ्याक्ट्री कस्ट इन्कर्ड आउँदो रहेछ, वर्क इन प्रोग्रेसको ओपनिङ क्लोजिङ जोड्ने फ्याक्ट्री कस्ट आउँदो रहेछ, अफिस ओभरहेड जोड्ने कस्ट अफ प्रोडक्सन आउँदो रहेछ, opening stock finish goods opening closing add less गर्ने कस्ट अफ गुड्स सोल्ड आउँदो रहेछ, सेलिङ ओभरहेड जोड्ने टोटल कस्ट आउँदो रहेछ, त्यसमा प्रफिट जोड्ने सेल्स आउँदो रहेछ। यति चाहिँ तपाईँले एक दिन यहाँ कुनैसम्म A number, B number, C number यहाँ हामीले लेखेका छौँ, यहाँसम्म याद गर्नुहोस्, अर्को दिन फेरि अलिकति थप्नुहोस्। तपाईँ दुई दिन थोरै थोरै समय निकालेर पढ्नुभयो भने पनि यो फर्मेट याद गर्न सजिलो हुन्छ तपाईँलाई। यसरी तपाईँले पढ्नुभयो भने सजिलो हुन्छ। यो कस्ट सिट हामीलाई कस्ट सिट र टेन्डर सिट एउटा क्वेसनमा अथवा कस्ट सिट मात्रै छुट्टै फाइनल एक्जाममा लङ क्वेसनमा सोध्छ। यसलाई तपाईँले फर्मेट पहिला राम्रोसँग बुझ्नुभयो भने सोल्युसन गर्न सजिलो हुन्छ। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस् र अकाउन्ट साथी युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।